अहिले भने हामी मुगलिङ नागदह सडक खण्ड प्याकेज 3 यानि कि तेस्रो खण्डभित्र रहेको मलेखु मुगलिङ सडक खण्डको फिस्लिङ भन्ने ठाउँमा छौँ र हामी हजुरलाई आज यस फिस्लिङदेखि चरौदीसम्मको सडक खण्डको अवस्था अनकट भिडियो मार्फत देखाउनेछौँ, किनभने यो बिचमा दुई ठाउँमा पिच भएको छ तेस्रो खण्ड र त्यसै गरी तेस्रो खण्डको अन्तिम पिच पनि यो बिचमा रहेको छ र टोटल अहिलेसम्म कति किलोमिटर भयो आज हामी हजुरलाई देखाउँदै जानकारी दिँदै जानेछौँ। र सँगसँगै मुगलिङ नागढुङ्गा सडक खण्ड जुन हिसाबले आज पहिरो गएर सडक अवरुद्ध भएको थियो, उक्त अवरुद्ध भने हटेको छ र आज रातिबाट भने मुगलिङ नागढुङ्गा सडक खण्ड पूर्ण रूपमा खुल्ला भएको अवस्था छ। आज हामी हजुरलाई यो विषयमा पनि जानकारी दिनेछौँ, तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मुगलिङ नागदह सडक खण्ड प्याकेज 3 यानि कि तेस्रो खण्डभित्र रहेको फिस्लिङबाट अहिले हामी चरौदीतर्फ गइरहेको अवस्थामा आज भने गजुर र घाटबेसीको बीच भागमा पहिरो गएर सडक अवरुद्ध भएको थियो। दुईतर्फी नै उक्त पहिरो हटाएर अहिले सवारी साधन सुचारू भइरहेको अवस्था छ। विशेष गरेर योभन्दा अगाडि गएको पहिरोहरू हटाएर बिचमा रहेको जुन किसिमको सवारी साधन रहेको छ उक्त सवारी साधन आउन जान दिएको थियो भने र अहिले भने निर्बाध रूपमा सवारी साधन सञ्चालनमा आएको छ मुगलिङ नागदह सडक खण्ड। र त्यसै गरी रातिको समयमा वर्षाको कारणले गर्दाखेरि मुगलिङ नागदह सडक खण्ड पूर्ण रूपमा बन्द गरिएको भए तापनि आजबाट भने सुचारू भएको अवस्था छ। र आजबाट निर्बाध रूपमा रातिको समयमा पनि सवारी साधन आउन जान दिएको भए तापनि यदि पानी परेको खण्डमा भने थप पहिरो गएर कुन बेला सडक अवरुद्ध हुन सक्छ यकिनका साथ भन्न सक्ने अवस्था नभएको हुँदा अति आवश्यक परेको खण्डमा मात्रै यात्रामा निस्किन हुनको लागि म हार्दिक अनुरोध गर्दै अहिले भने हामी मुगलिङ नागदह सडक खण्डको प्याकेज 3 मा छौँ र अहिले यस ठाउँमा सडक फराकिलो बनाउनको लागि तल्लोपट्टि भागबाट वाल उठाउने काम भएको छ भने माथिल्लोपट्टि भागमा भने कटिङ गरेर अहिले सडक फराकिलो बनाएको अवस्था छ, जसले गर्दाखेरि कटिङ गरेको भागबाट माथिल्लोपट्टि भागबाट भने पहिरो आएर चाहिँ सडक अवरुद्ध भएको अवस्था छ भने र त्यसै गरी तल्लोपट्टि भागमा भने भाँसिएर चाहिँ अहिले सडक साँघुरिएको अवस्था छ। विशेष गरेर मुगलिङ पुरा सडक खण्डभित्र रहेको आबु खैरन र मुगलिङको बीच भागको डम्पिङमा योभन्दा अगाडि झन्डै 3 वर्ष अगाडि गएको पहिरोमा जुन किसिमको भाँसिएर सडक साँघुरो भएको थियो, उक्त साँघुरो भएको सडकलाई चाहिँ तलबाट वाल उठाएर सम्पन्न भएको केही महिना नबित्दै नै उक्त वाल भत्किएर पुनः अहिले सडक साँघुरो भएको हुँदा उक्त सडक भने एकतर्फी भएको अवस्था छ, जसले गर्दाखेरि तत् ठाउँमा अहिले सवारी साधनको जाम हुन थालेको अवस्था छ। विशेष गरेर अब भोलिबाट भने सवारी साधनको चाप बढ्न सक्ने हुँदा उक्त ठाउँमा निकै नै बेरसम्म जाममा बस्नुपर्ने बाध्यात्मक परिस्थिति बन्न गएको खण्डमा विशेष गरेर सवारी साधनको चालकहरूले भने लेनमा अनुशासित भएर सवारी साधन चलाइदिनु हुन पनि म यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छु, जसले गर्दाखेरि लेन मिचेर सवारी साधन राखिदिँदा जाममाथि थप जाम हुन सक्ने अवस्था पनि आउन सक्छ। र अहिले उक्त ठाउँमा पहिरो कसरी गरिएको थियो र उक्त ठाउँमा अहिले सवारी साधन एकतर्फी रूपमा कसरी सञ्चालनमा ल्याएको छ, दुवैतर्फ अहिले सुरक्षाकर्मी तथा ट्राफिकहरू बसेर यो विषय थाहा हुनको लागि हजुरले योभन्दा अगाडिको हिजोको अपडेट हेर्नुपर्ने हुन्छ। र त्यसै गरी मुगलिङ नारायण सडक खण्डको 3 नम्बर पुल तुइनी खोलामा पनि पहिरो हटाएर अहिले निर्बाध रूपमा सवारी साधन सञ्चालनमा आएको छ। उक्त ठाउँमा पहिरो कसरी हटाएको थियो र त्यसै गरी उक्त ठाउँमा बारम्बार एकै ठाउँमा ढुङ्गा झरिरहने हुँदा कतिको जोखिम रहेको छ तत् विषयमा थाहा हुनुको लागि पनि हजुरले मुगलिङ नारायण सडक खण्डको पनि अपडेट हेर्न सक्नुहुनेछ। र अहिले भने हामी मुगलिङ नागदह सडक खण्डको तेस्रो प्याकेजमा छौँ र अहिले मुगलिङदेखि नागढुङ्गासम्मको सडक खण्डलाई 3वटा प्याकेज छुट्याएर अहिले निर्माण काम भइरहेको छ। त्रिभुवन राजपथको नागढुङ्गा नौबिसे सडक खण्ड र त्यसै गरी पृथ्वी राजमार्गको नौबिसे मुगलिङ सडक खण्ड अहिले बर्खा भएको बेलामा भने एकदमै जोखिमपूर्ण रहेको अवस्था छ। सडक फराकिलो बनाउनको लागि काटिएको भित्ताबाट खसेको ससाना पहिरोले अधिकांश सडक हिलामे र धुलामे भएको छ भने र त्यसै गरी आधा काम गरेर बाँकी रहेको स्थानमा खाल्टाखुल्टीले गर्दाखेरि सानो ठुला सबै सवारी साधन गुडाउनु पनि अहिले समस्या रहेको सवारी साधनको चालकहरूको गुनासो रहेको अवस्था छ। पृथ्वी राजमार्ग यति बेला जोखिमपूर्ण बनेको छ, तर हेर्नै नसक्ने अवस्थाको भने छैन। पहिरो र घेक्राले सडक अहिले छिया छिया रहेको छ र सडकमा हरेकले चालक होसियार भएर ट्राफिक नियमको पालना गर्ने हो भने मात्रै सम्भावित दुर्घटनाबाट जोगिन सक्ने रहेको छ। मोटरसाइकल र स्कुटरलाई यो सडक पार गर्न निकै नै कष्ट रहेको छ। घाम लागेको बेला अधिकांश स्थान धुलामय हुन्छ भने पानी पर्यो भने त्यही सडक धुलो अथवा लेदोमा परिणत भएर चिप्लो हुने गर्छ। त्यसैले कहीँ कतै असहज अवस्था सिर्जना नहोस्, विपद नपरोस्, परिहालेछ भने पनि धनको क्षति हुन नदिनको लागि 24 घण्टा अहिले सुरक्षाकर्मीहरू पनि खटेको अवस्था छ। नागढुङ्गा नौबिसे क्षेत्रमा पहिरो अहिले पूर्ण रूपले थामिएको छैन। कृष्णभिरदेखि मुगलिङसम्मको सडकमा जुन कुनै ठाउँमा जुनसुकै बेला पहिरो झर्न सक्ने जोखिम रहेको छ। नागढुङ्गादेखि मुगलिङसम्म झन्डै 96 किलोमिटर राजमार्ग भने हरेक समय कहीँ न कहीँ सडक एकतर्फी बनिरहेको अवस्था छ। अहिले निर्माणाधीन पुल र सवारी एकतर्फी हुन सक्ने साँघुरो स्थानमा दुईतर्फी प्रहरी तैनात गरेर चालकहरूलाई सजग गराइरहेको हामीले यात्रा गर्दै गर्दा देखिरहेको अवस्था छ। नागढुङ्गाको चेकपोस्टमा पृथ्वी राजमार्गमा दैनिक कति सवारी साधन काठमाडौँ भित्रिन्छन् अथवा कति बाहिरिन्छन् एकिन तथ्याङ्क नभएको भए तापनि सामान्य अवस्थामा दैनिक 13,000 र त्यसैगरी चाडपर्वको बेलामा झन्डै 20,000सम्म सवारी आउजाउ हुने प्रहरीको अनुमान रहेको अवस्था छ। नजिकैको ठूला चाडपर्वलाई लक्षित गर्दै नागढुङ्गा मूल सडक खण्डमा यातायात सहज बनाउनको लागि सडक विभागले विशेष कार्ययोजना लागू गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभाग, विकास सहायता कार्यान्वयन महाशाखा र त्यसैगरी नागढुङ्गा मूल सडक योजनाले संयुक्त रूपमा मनसुन तथा चाडपर्व लक्षित पूर्व तयारी कार्ययोजना 2082 जारी गरेको अवस्था थियो। योजनाद्वारा जारी सूचनामा उक्त सडक खण्ड मर्मत र त्यसैगरी पहिरो व्यवस्थापन र आपतकालीन अवस्थामा छिटो उद्धारको लागि आवश्यक तयारी गरेको उल्लेख रहेको छ र कार्ययोजना अनुसार बाढी र पहिरो जस्ता मनसुन जन्य प्रकोपका कारण सडक अवरुद्ध भएमा तत्काल यातायात आगमन खुलाउन 24 घण्टा हेभी इक्विपमेन्टहरू तयारी अवस्थामा राखिएको थियो। विभिन्न स्थानमा तैनात गरिएको उपकरणहरू र ठेकेदारहरू र त्यसैगरी परामर्शदाताहरूको नाम, मोबाइल नम्बर सहितको सम्पर्क सूची जारी गरेको थियो र बाटोमा कुनै पनि समस्या आएमा खबर पाउने बित्तिकै जनशक्ति परिचालन हुने योजनाले उल्लेख गरेको थियो। विभागका अनुसार चाडपर्वको बेला सडकमा यात्रुलाई सहज होस् भन्ने उद्देश्यले विभिन्न मर्मत कार्यहरू भइरहेको छ र त्यसैगरी दैनिक मर्मत कार्यहरू निरन्तर पनि चलिरहेको छन् भने ठेक्का लिएका निर्माण व्यवसायीहरूले खाल्टाखुल्टी पुर्ने काम पनि गरिरहेको थियो। योभन्दा अगाडि विशेष गरी चालु महिनाको मसान्तसम्ममा सडकमा भएका खाल्टाखुल्टी पुर्ने काम सबै सम्पन्न गर्ने लक्ष्य रहेको थियो भने र त्यसै गरी ठुलो क्षति भएको सडक खण्डहरूमा ग्राभेल राखेर सतह मिलाउने काम पनि भएको थियो र यसका साथै पहिरो नियन्त्रण र ढलान स्थितिकरणका कामहरू पनि जारी रहेको थियो, जसमध्ये झ्याप्ले खोला र कृष्णभिर क्षेत्रमा विशेष ध्यान दिएको थियो र महेश खोलाको कटान नियन्त्रणको काम पनि सकिएको र त्यसै गरी टेवा फराखालको निर्माण काम पनि जारी रहेको थियो। यस सडक खण्डमा केही स्थानहरूलाई पहिरोको उच्च जोखिमयुक्त मानिएको थियो। नागढुङ्गा नौबिसे खण्डमा नागढुङ्गाको पात लेभन र त्यसैगरी झ्याप्ले खोला र सिस्ने खोला सुरुङ मार्ग अन्तर्गत र त्यसैगरी खत्री पौवा जोखिमपूर्ण क्षेत्र पर्छन् भने नौबिसे मलिखु खण्डमा भने 4 किला, 7 किला, कमारे, चिरौदे पुल र त्यसैगरी जरेखेत, चालिसे र त्यसैगरी परेवा भेरलाई जोखिमपूर्ण सूचीमा राखिएको थियो र त्यसैगरी मलिखु मूल सडक खण्डमा भने तेस्रो खण्डमा भने मलिखु, रातमाटे, बाँदरे र त्यसैगरी कृष्णभिर, ज्वाङ खोला, मौ खोला, फिस्लिङ र घोप्टे भिरलाई जोखिमयुक्त मानेको थियो र यी क्षेत्रमा आपतकालीन उद्धारको लागि उपकरण र जनशक्ति तैनात गरिएको थियो। र अहिले भने हामी तेस्रो खण्डमा छौँ। पहिलो खण्ड भनेको नागढुङ्गादेखि नौबिसम्म रहेको छ, जुन चाहिँ अहिले पहिलो तह र दोस्रो तहको पिच सम्पन्न भइसकेको अवस्था छ। र त्यसै गरी मलिखुदेखि नौबिसम्मको दोस्रो खण्डमा भने अहिले लगभग 10 किलोमिटरको वरिपरिमा पिच भएको छ। र त्यसै गरी तेस्रो खण्ड भने जुन चाहिँ मुगलिङदेखि मलिखुसम्म रहेको छ, यो खण्ड भने लगभग 8 देखि 9 किलोमिटरको वरिपरिमा पिच भएको छ। र वास्तविक अहिले टोटल पिच चाहिँ कति भएको हो त पहिलो खण्डमा, दोस्रो खण्डमा, तेस्रो खण्डमा, यो भने हामी हजुरलाई अर्को अपडेट भिडियोमा जानकारी दिनेछौँ। तर अहिले भने हामी लगभगमा कुरा गरेको अवस्था छ। तेस्रो खण्डमा भने रमाइलो डाँडादेखि कुन्डासम्म झन्डै 3.5 फिटको हारीमा दुईतर्फी नै पिच भएको अवस्था छ। र त्यसै गरी टोटल तेस्रो खण्डमा 5 ठाउँमा पिच भएको छ। एउटा रहेको छ जुन चाहिँ कुरिन्टारदेखि रमाइलो डाँडासम्मको एउटा पिच भयो र त्यसै गरी अर्को पिच 2 नम्बरमा भनेको तपाईँको चुम्टारमा भएको छ, 3 नम्बरमा फेस्लिङमा भएको छ र त्यसै गरी 4 नम्बरमा भने मजिमटारमा भएको छ, जुन अब हामी एकैछिनमा हेर्नेछौँ। र त्यसै गरी 5 नम्बरमा भनेको विशालटारमा भएको छ। यसरी अहिले तेस्रो खण्डमा भने 5 ठाउँमा पिच भएको अवस्था छ। र अब भने हामी मजिमटार नजिक नजिक रहँदै गर्दा मजिमटारमा टोटल कति किलोमिटर पिच भएको यो त हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा हजुरलाई जानकारी दिनेछौँ। तर अहिले भने हामी सरसर्ती हेर्दै जानेछौँ र हामी अन्त्यमा थप कुराकानी गर्नेछौँ।
अहिले भने हामी मजिमटारमा छौँ र त्यसै गरी मजिमटारको पिच पनि यस ठाउँबाट सुरु भएको छ। कति मिटर पिच भएको हामी हजुरलाई यसको पछिल्लो अपडेटमा जानकारी दिनेछौँ। अहिले भने हामी सरसर्ती हेर्दै जानेछौँ र अब हामी यो अर्को पिच कुन ठाउँमा भएको तेस्रो खण्डको विशाल टारमा गएर थप कुराकानी गर्नेछौँ।
अहिले भने हामी विशालटारमा छौँ र त्यसै गरी विशालटारको पिच भनेको यस ठाउँबाट सुरु भएको छ र यस ठाउँमा पनि कति मिटर पिच भएको यो हामी हजुरलाई पछिल्लो अपडेटमा जानकारी दिनेछौँ। र अब भने हामी चरौतीको पुलमा गएर आजको भिडियो एन्ड गर्नेछौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।